दर्शकवृन्द, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा नेपाली राजनीतिक जगतमा एकदमै गरमाएको विषय हो कृष्णबहादुर महरामाथि लागेको बलात्कार आरोप। संसदमै कार्यरत उक्त युवतीले कृष्णबहादुर महराले आफूमाथि जबरजस्ती करणी गरेको बयान दिए पश्चात नेपाली राजनीतिक जगत एकदमै चर्चामा आएको छ। उसो त 3 करोड नेपाली जनताबीच कानुनको रक्षक बन्छु, तपाईहरूको सेवामा दिन रात खट्नेछु, म व्यक्तिगत जिन्दगी त्यागेर तपाईहरूका लागि जिउनेछु भन्ने शपथ खाएका नेताले नै आफ्नै कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको सुन्दा जो कोही नेपालीलाई पनि चोट पुगेको छ। उक्त घटना बाहिरिएपछि अनुसन्धानमा थप सघाउ पुर्याउने भन्दै कृष्णबहादुर महराले यतिबेर सभामुख पदबाट राजीनामा समेत दिएका छन्। तर यसैबीच उनका श्रीमानले भने अर्को सनसनीपूर्ण खुलासा गरेका छन्। पहिलो पटक मिडियामा आएका श्रीमानलाई उक्त विषयबारे कुनै पनि जानकारी नभएको बताएका छन्। सभामुख कृष्णबहादुर महरामाथि यौन दुर्व्यवहार आरोप लगाउने संसदकी कर्मचारीका श्रीमानसँग काठमाडौँ टुडेले कुराकानी गरेको छ। उक्त कुराकानीमा उनका श्रीमानले भनेका छन्, म कामको सिलसिलामा तनहुँतिर आएको थिएँ, घटनाबारे केही थाहा थिएन, कसैले केही पनि भनेनन्, मेडमले पनि केही भनिनन्। आज मंगलबार बिहान काठमाडौँबाट एकजना पत्रकारले फोन गरेर सोधेपछि मात्र थाहा पाएँ। त्यसपछि मेडमलाई फोन गरेँ, फोन स्विच अफ रहेछ, काठमाडौँ आउँदैछु, आएर सबै कुरा बुझ्नु पर्ला। यति बेलासम्म सभामुखज्यू र उहाँको सचिवालयका तर्फबाट पनि मलाई सम्पर्क गरिएको छैन। मेडमलाई डिप्रेसन थियो, उनले औषधि खाँदै आएकी थिइन्, केही समय अघि मात्र छोडिन्। करिब 1.5 वर्ष अघि एकपटक विष सेवन गरेर आत्महत्याको प्रयास पनि गरेकी हुन्। त्यति बेला तत्काल अस्पताल लगेर बचाइयो। अहिले एक्कासी यस्तो कुरा सुन्दा केही सोच्न सकेको छैन। दर्शकवृन्द, तपाईलाई उनको श्रीमानको यो बयान सुनेपछि कस्तो लाग्यो? के उक्त घटनामा राजनीतिक चलखेल भएकै हो? के श्रीमानलाई उक्त घटनाबारे केही जानकारी छैन? यदि छैन भने आफू बलात्कृत हुँदासम्म किन आफ्नो श्रीमानलाई सुनाइनन् र मिडियाको सपोर्ट लिइन्? के कतै उनी डिप्रेसनमा जानुको कारण कृष्णबहादुर महरा नै त होइनन्? उनले मिडियासँग कुरा गर्ने क्रममा भनेकी छन्, कृष्णबहादुर महरासँग 2047 सालदेखि नै चिनाजानी थियो। त्यति बेर पनि उनले यौन दुर्व्यवहार गरेका थिए, राजनीतिक पहुँचका कारण बोल्न सकिन। के उक्त घटनाकै कारण उनी डिप्रेसनको शिकार भएकी हुन् त? के कृष्णबहादुर महराले भने जस्तै यो घटना केवल आरोप मात्रै हो? के हो त यथार्थ? तपाईलाई कस्तो लाग्छ? आफ्नो राय, सुझाव, सल्लाह दिन नभुल्नुहोला। हुन त यो घटनाको विषयमा थप अनुसन्धान भइरहेकै छ। उक्त अनुसन्धानबाट सत्य तथ्य बाहिर आउने नै छ। तर पनि बेला बेलामा उठ्ने यस्ता घटनाले नेपाली जनतालाई अझ सशङ्कित बनाइराखेको छ। यता कृष्णबहादुर महरालाई पनि बेला बेलामा विभिन्न आरोप नलाग्ने गरेका भने होइनन्। के साँच्चीकै यस घटनामा युवतीले भने जस्तै कृष्णबहादुर पीडक हुन् त या होइनन्? तपाईलाई के लाग्न सक्छ? अवश्य पनि आफ्नो सल्लाह सुझाव हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, अन्य जानकारी लिएर हामी तपाईहरूसम्म उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब तथा सेयर गर्न नभुल्नुहोला।